अब के हेरौँ भने सिएसएस सिलेक्टर हेरौँ है त। अब सिएसएस सिलेक्टर धेरै खालको छ है त। अब कुन कुन छ भनेपछि इलिमेन्ट सिलेक्टर छ, class selector, ID selector, universal selector, त्यसै गरी ग्रुप सिलेक्टर छ हैन। अब इलिमेन्ट सिलेक्टर भनेको के हो त, कसैलाई थाहा छ?
एलिमेन्टलाई के अरे एलिमेन्टलाई त्यो टार्गेट गर्ने हो।
यस, त्यही हो है त। जस्तै अब म यहीँ लेखिदिन्छु है त। अहिले म अब यसलाई कमेन्ट गरिदिन्छु। अब यो म बुझाउनलाई, सिलेक्टर बुझाउनलाई यसलाई म यसरी कोल्याप्स गरिदिन्छु। अब जस्तै हामीले यो पी लेख्यौँ नि, पी भनेको यसरी जुन लेखिरहेको छौँ नि पी एन्ड यसरी, यो भनेको हाम्रो इलिमेन्ट सिलेक्टर भयो है त, पी भनेको है। त्यसै गरी मैले यहाँ एच1 लेखिदिएँ भने अथवा एच2 लेखिदिएँ भने अब एच2 को यसरी छ नि त है, hello there, here hello there है। एच2 एन्ड पीको दुवैको कलर ग्रिन हुन्छ है त। अब आउटपुट हेर्ने हो भने दुवैको कलर ग्रिन भयो। त्यसै गरी मैले यहाँ रेड गरिदिएँ भने दुवैको कलर रेड हुन्छ है। एन्ड अब के हेरौँ भने क्लास सिलेक्टर है, हामीले एचटिएमएलमा पनि हेरेको थियौँ यो। जस्तै मैले स्प्यान दिएँ हैन, एन्ड यहाँ म के लेखिदिउँ, how are you लेखिदिएँ त, how are you लेखिदिएँ। अब म यसलाई कमेन्ट गरिदिन्छु हैन। अब डाइरेक्ट मैले स्प्यानलाई यसरी गरेँ हैन, यसको म अहिलेलाई कलर एक्वा गरिदिएँ, स्प्यानको कलर एक्वा हुन्छ, यहाँ how are you हेर्नुभयो हैन। अब यो भनेको त इलिमेन्ट सिलेक्टर भइहाल्यो। अब यसरी नलेखिकन हामी यहाँ स्प्यानलाई क्लास दिएर हैन क्वेसन भनेर यसरी दिएँ अरे मैले हैन। अब क्लासलाई टार्गेट गर्नुपर्ने छ भने त्यसको लागि डट युज गर्नुपर्ने हुन्छ है त। अब डट युज गरेँ मैले डट, अब यो क्लास नेम जुन छ त्यहाँ हाल्नुपर्ने हुन्छ। यो चाहिँ बेसिकली हाम्रो के हो, क्लास सिलेक्टर है त। अब यो यसको कलर स्यान नै हुन्छ है त, यहाँ हेर्ने हो भने स्यान नै छ, चेन्ज भएन है। यो भनेको हाम्रो क्लास सिलेक्टर, क्लासलाई डटले सिलेक्ट गरिन्छ, क्लियर छ है। अब त्यसै गरी आइडी सिलेक्टरमा आऊँ है। अब यही क्लासलाई मैले यसरी आइडी बनाइदिएँ भने हैन, अब यो डट भनेर यसरी क्वेसन दिएको छ नि, डट र क्वेसन, यसको कलर स्यान दिएको छ भने के यो लाग्छ त? लाग्दैन है त।
ए आइडी छ है साँच्ची, ह्यास हुन्छ।
हो यस, यस, किनभने यहाँ आइडी छ हैन। अब आइडीलाई हामीले ह्यासले डिनोट गर्नु, ह्यास दिएर टार्गेट गर्नुपर्ने हुन्छ त। अब यसको कलर लागेन त अब कलर लगाउनलाई मैले यहाँ डटको ठाउँमा यसरी ह्यास दिनुपर्ने हुन्छ। अब यसको कलर हेऱ्यौँ भने स्यान हुन्छ है त। अहिलेलाई म यहाँ ब्लू बनाइदिन्छु ताकि आँखालाई नखाओस् है। अब ब्लू भयो है। अब आइडीलाई टार्गेट गर्नुपर्ने छ भने ह्यासले यसरी टार्गेट गरिन्छ, क्लियर छ। अब त्यसै गरी युनिभर्सल सिलेक्टर के हो त? युनिभर्सल सिलेक्टर
जति पनि छ सबैलाई एकैचोटि सेलेक्ट गर्ने, जति पनि एलिमेन्ट
हो, यस, जे जे छ त्यो सबैलाई।
क्लास।
अब युनिभर्सल सिलेक्टर है त। अब यो कतिखेर युज हुन्छ भने जस्तै अब हामीलाई कुनै सिएसएसहरू रिसेट गर्नुपर्ने छ है त। अहिले I think मैले भनेको कुरा बुझ्नु भएन। अब के बुझ्नु भने नि, जस्तै अब बाई डिफल्ट हैन हाम्रो मार्जिन प्याडिङ अलरेडी लागेको हुन्छ क्या यहाँ। अब मार्जिन प्याडिङ के हो त्यो पनि अहिले बुझिराख्नु भएको छैन भने बेसिकली स्पेसिङ बुझ्नु है त। अहिलेलाई चाहिँ म आउने क्लासहरूमा त्यो पनि भनिदिनेछु। बेसिकली स्पेसिङ यहाँ हेर्नु त, यहाँ स्पेसिङ लागिरहेछ नि है, स्पेसिङ लागिरहेछ त। अब मलाई यसलाई हटाउनु पर्ने छ है त। म यहाँ के गर्छु भने नि स्टार दिएर हैन अहिलेलाई जस्ट लेख यहाँ बुझ्नु मार्जिन जिरो है। अब मैले मार्जिन जिरो गरिदिएँ भने स्पेसिङ हट्छ है त। सी टाँसेर आइरहेछ है। यो भनेको युनिभर्सल सिलेक्टर भयो त, स्टार भनेको युनिभर्सल सिलेक्टर। अब मानौ मैले अब सबैको कलर हैन ग्रिन गर्नु पर्यो अरे है त। अब सबैको कलर ग्रिन हुन्छ, तर अब यो इनलाइन लागेको छ त यसको हुँदैन, एन्ड यहाँ ब्लू लागेको छ त यसको पनि हुँदैन है त। हुने भनेको यिनीहरूको हुने हो है त। एन्ड अब I think यो तल लेखेको छु, र तल लेखौँ है। अब हेरौँ है, सी यसको रेडनेस छ, दुइटाको ग्रिन भयो एन्ड यसको ब्लूनेस छ है। बुझ्नुभयो यहाँ कसरी के भयो भनेर? के भयो भने नि यहाँ त इनलाइन लागेको छ, यसको लाइक प्रायोरिटी धेर हुन्छ अहिलेलाई बुझ्नु। यो पनि म आउने क्लासमा भन्छु है त किन धेर हुन्छ भनेर। त्यसै गरी अब यो आइडी यहाँ हामीले दिएको छौँ त यसको कलर ब्लू भयो। अब यो दुइटाको केही छैन त हामीले यहाँ यसरी युनिभर्सल सिलेक्टर युज गरेर यिनीहरूको मार्जिन 0 र कलर ग्रिन गरिदिएको छौँ। त H2 र P को कलर ग्रिन हुन्छ एन्ड मार्जिन त सबैको हट्टी नै हाल्छ है त। त यसरी यो दुइटाको ग्रिन भयो कलर, यसको ब्लू, यसको रेड है। एन्ड म तपाईँहरूलाई कन्फ्युजिङ गरिरहेको छु I think, म यसलाई पनि हटाइदिन्छु। ल म यसलाई अहिले कमेन्टै गरिदिन्छु है त। सी युनिभर्सल सिलेक्टर भनेको के हो भने नि सबैलाई सिलेक्ट गरिदिन्छ कि, यो स्टार छ नि सबैलाई सिलेक्ट गरिदिन्छ। अब यहाँ अरू कुनै पनि आयो भने जस्तै मैले ए गरेँ अरे हैन, एचरेफ दिएँ, गो टु गुगल गरिदियो भने अब युनिभर्सल सिलेक्टर लागेको छ, यसको कलर पनि ग्रिन भइदिन्छ क्या है। सेम गो टु गुगल पनि ग्रिन कलर भइदियो, ठिक छ। अहिलेलाई अब म यसलाई कमेन्ट गरिदिन्छु है, सी ठिक छ। अब मैले यहाँलाई अनकमेन्ट गरिदिएँ भने कन्ट्रोल स्ल्यास म क्लिक गरिरहेको छु त कमेन्ट अनकमेन्टको लागि। अब सबैको कलर ग्रिन भयो है एन्ड मार्जिन पनि 0 भयो। क्लियर छ यहाँसम्म युनिभर्सल सिलेक्टर के हो भनेर?
क्लियर छ सर।
त्यसै गरी अब ग्रुप सिलेक्टरमा आऊँ है त। ग्रुप सिलेक्टर भनेको यही हो है त। जस्तै अब मल्टिपल एलिमेन्टलाई एउटै स्टाइल दिनु पर्यो भने त्यसको लागि चाहिँ ग्रुप सिलेक्टर छ है त। त्यसै गरी अब यहाँ हेर्नु है, हाम्रो H2 छ, P छ हैन, स्प्यान छ, A छ। अब मलाई अब सबैलाई हैन एउटै कलर दिनुपर्ने छ त म कसरी सिलेक्ट गर्छु भने P लेख्छु, त्यहाँदेखि कमा लेख्छु, त्यहाँदेखि H2 लेख्छु, फेरि कमा लेख्छु, किनभने मैले यहाँ PH2 भयो। त्यसै अब म स्प्यानलाई र एङ्कर ट्यागलाई गर्छु त। म स्प्यान लेख्छु, A लेख्छु अनि यसरी कर्ली ब्ल्याकेट दिएर ओपन र क्लोज गर्छु, त्यहाँदेखि म इन्टर गर्छु। अब म यो सब अहिले हेरौँ है, पहिला अब यसको आउटपुट हेरौँ। सी ग्रिन छ, ग्रिन केले भएको, यसले भएको है त, यो युनिभर्सल सिलेक्टरले भएको। त म यसलाई पनि अब कमेन्ट गरिदिन्छु है। अब म यसको कलर हैन, अब अहिले कलर दिँदिनँ है त, पहिला हेरौँ हामी यहाँ हेरौँ के छ यिनीहरूको कलर यस्तो छ हैन। त अब म कलर
ब्लू के अरे ब्राउन।
ल ब्राउन है, ब्राउन दिएँ त अब सबैको कलर ब्राउन हुन्छ है त। सी त यो हो है त हाम्रो ग्रुप सिलेक्टर। बेसिकल्ली मल्टिपल एलिमेन्ट्सहरूलाई हैन सेम स्टाइल दिनुपर्ने छ भने त्यसको लागि ग्रुप सिलेक्टर युज हुन्छ है त। अनि ग्रुप सिलेक्टर यसरी गरिन्छ। त यही हो आजको क्लासमा, यति नै गरौँ होला हामी, ठिक छ। केही छ नबुझेको कुराहरू? केही छ नबुझेको कुराहरू?
अब यसमा पनि अब हामीले क्लासभित्रको क्लासलाई गर्ने त्यो एउटा देखाइदिनु।
ल जस्तै हैन म यहाँ अब
क्लासभित्रको क्लास, क्लासभित्रको आइडी।
ल हुन्छ, जस्तै अब यो अब क्लासभित्र क्लास दिनु पर्यो भने जस्तै मैले डिप दिएँ हैन, डिप दिएँ। अब यसको म यहाँ क्लास दिन्छु, क्लास कन्टेनर है। अब यसको आउटपुट हेर्ने हो भने केही छैन है त। अब यसको कलर ब्राउन लागि नै रहेछ, यहाँ मैले यसरी दिएको छ। अब म यो भित्र अझ एउटा यहाँ म पी लेखिदिन्छु है त, पी लेखिदिन्छु। यहाँ मैले के लेखेँ, how are you है त, सबै ठिक छ, ल सबै ठिक छ। अब म यहाँ क्लास दिन्छु है त, क्लास राइट, ठिक छ। अब यो राइटलाई टार्गेट गर्नु पर्यो भने कि त हामी यसरी डाइरेक्ट राइट दिन सक्छौँ। कलर अहिलेलाई म कलरसँगै खेलिरहेको छु है त, सो कलर म ब्लू दिएँ, अनि यसलाई म अहिलेलाई कमेन्ट गरिदिन्छु त। सी राइटको कलर होइन, यो राइट भनेको बेसिकली पी भयो हाम्रो, त कलर ब्लू भयो। यहाँ के भयो बुझ्नुभयो?
हैन। क्लास दिएर अब कन्टेनरभित्र छ नि त यो, हैन। त अब मलाई अब राइटलाई नै सिलेक्ट गर्नुपर्ने छ भने, टार्गेट गर्नुपर्ने छ भने म यसरी पनि दिन सक्छु कि डट कन्टेनर। यो भनेको के हो भने नि डट कन्टेनरभित्र राइट क्लास छ है भनेर भनेको है त। त यसको कलर ब्लू नै हुन्छ, सी ब्लू नै हुन्छ है त। अब मलाई अब यो राइटभित्र पनि अझ एउटा क्लास दिएर गर्नुपर्ने छ भने त म यहाँ यसरी स्प्यान दिन्छु, हैन। नाइस, ल मैले नाइस भनेर दिएँ, हैन। अब म यहाँ दिन्छु नाइस भनेर म क्लास दिइहालेँ है त। अब यहाँ क्लास जे पनि दिन पाइयो है। त अब मैले अहिले राइटको क्लास, राइटको होइन, राइट क्लासको कलर ब्लू गरेको छ है त। आउटपुट हेरौँ, सी नाइस पनि ब्लू भयो कि। अब यहाँ के भयो भने नि प्यारेन्टमा लागेको जुन छ नि यो, अब राइट त के हो, स्प्यानको प्यारेन्ट हो नि त, यो स्प्यानको प्यारेन्ट हो। त अब राइटमा जुन कलर छ स्प्यानमा पनि त्यही कलर लाग्थ्यो कि, बेसिकली इनहेरिट गर्थ्यो स्प्यानले। त अब मलाई स्प्यानलाई बेग्लै कलर दिनुपर्ने छ, त कसरी दिने हो भने सी यो त भयो भयो, राइटको कलर भयो भयो। त अब सेम यसरी कन्टेनर डट राइट दिनु पर्यो। अब म के दिउँ, स्प्यान पनि दिन सक्छौँ हामी, हैन। यसको कलर के दिउँ, ब्लू भोइलेट, ल ब्लू भोइलेट दिएँ मैले। सी अब यो जुन छ नि सबै ठिक छको कलर ब्लू हुन्छ, यो जुन छ नि नाइस स्प्यानको कलर ब्लू भोइलेट हुन्छ है। किनभने मैले यहाँ राइटको दिएको छ है त। एन्ड अब स्प्यानले इनहेरिट गरे पनि मैले यहाँ के लेखिदिएको छ, स्प्यानको कलर यो हुनु भनेर भनिदिएको छ है त, स्पेसिफाई गरिदिएँ। तब यहाँ हेरौँ, सी यसको ब्लू भयो, यसको ब्लू भोइलेट भयो। एन्ड I think difference पत्ता लागिरहेको छैन, त म रेड गरिदिन्छु। सी भयो। त हामी यसै गरी जस्तै मैले यहाँ इलिमेन्टलाई टार्गेट गरेँ नि त, अब म यहाँ अझ क्लास दिन सक्छु, हैन। जस्तै मैले डट आफ्नै नाम दिइहालेँ सतीश, त म यहाँ डट सतीश पनि यहाँ यसरी लेखिदिएँ भने स्प्यानमा I think म यसलाई यहाँ यसरी गरिदिन्छु त बुझ्नुहुन्छ। अब क्लास यहाँ यसरी मैले सतीश दिएँ नि त, हैन। अब यो यहाँ सतीशको म के दिएको छ, रेड, रेड नै लाग्छ है त। सी रेड नै लाग्छ है।
ल अब यो सतीशको अब एउटा आइडी बनाऊ। अब यो सतीश सतीश दुईवटा क्लास छ, अब आइडीलाई हामीलाई टार्गेट गर्नु छ।
ओके, आइडीले टार्गेट गर्नुपर्ने छ भने कसलाई,
दुईवटा छ, ल सेम यसैलाई कपी गर्नु।
ल स्प्यानलाई नै, ल मैले इन्टर गरिदिएँ। अब यहाँ मैले कपी गरिदिइहालेँ, हैन। यहाँ मैले पेस्ट गरिदिएँ, हैन।
अब यसको आइडी
अब यो क्लास भयो, अब यसलाई आइडी दिनु,
होइन होइन, क्लास पनि हुन्छ, अब दुइटै सेम क्लास भयो।
ल दुइटै सेम क्लास भयो है। त मैले यहाँ हा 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 ल यहाँ मैले जे पाएँ त्यही लेखिदिएँ अरे है। ल अब यहाँ के हुन्छ भने नि यो दुइटैमा सेम लाग्छ, किन? किनभने यहाँ अब क्लास हो नि त, सतीश भन्ने क्लास हो, के छ कलर रेड छ है। त यो दुइटैको कलर रेड हुन्छ, यसको ब्लू हुन्छ। सी यिनीहरूको कलर रेड भयो, यसको ब्लू भयो है। त अब आइडी भन्नु भएन, अब आइडी कसको,
कस्तो केसमा अब आइडी युज गर्ने?
अब कस्तो केसमा आइडी युज गर्ने हो भने नि जस्तै अब हामीलाई स्पेसिफिकली टार्गेट गर्नुपर्ने छ क्या, जस्तै हाम्रो के भन्छ वेब पेजमा हैन युनिकली के हुन्छ त, मानौ युनिकली हाम्रो वेब पेजमा अबाउट सेक्सन मात्र छ अरे है। त म यसरी सेक्सन दिएर हैन, त अब यसको यो जुन छ नि आइडी यसरी दिएर अबाउट अस यसरी दिएर हैन, यहाँ मात्र अबाउट मात्र दिएर हैन। अब म यहाँभित्र के लेखिदिन्छु भनेपछि पी लेखिदिन्छु हैन। पी भन्नाले पनि बेसिकली हाम्रो एच वानलाई I think meaning दिन्छ अबाउट अस है। अब यो आइडी भयो, अब यहाँ हेर्ने हो भने अबाउट अस आयो हैन। अब यो जुन छ नि यो सेक्सन, यो सेक्सनको मानौँ हामीलाई ब्याकग्राउन्ड कलर चेन्ज गर्नुपर्ने भयो। अब अबाउट सेक्सन त एउटै हुन्छ नि त एउटा पेजमा है। त अब यसरी यसलाई हामीले यसरी टार्गेट गर्नुपर्ने हुन्छ आइडीले है त, यसरी टार्गेट गर्नुपर्ने हुन्छ। एन्ड अब यसको मैले ब्याकग्राउन्ड कलर अहिलेलाई दिइहालेँ है त, पिङ्क दिएँ ल। तब अबाउट असको ब्याकग्राउन्ड कलर पिङ्क हुन्छ है त। सी, यो पुरै ब्याकग्राउन्ड कलरै पिङ्क भयो है। आइडी भनेको के बुझ्नु भने नि, जस्तै तपाईँलाई युनिकली हैन टार्गेट गर्नुपर्ने छ कि एकदम युनिकली भनेपछि त्यसको लागि चाहिँ आइडी युज गरिन्छ। यदि अब हामीलाई सेम स्टाइल दिनुपर्ने छ भने चाहिँ त्यसको लागि क्लास युज हुन्छ। त्यसरी बुझ्दा भयो।